परमेश्वरलाई महिमा होस्। मोबाइलमा धेरै पटक डिस्टर्ब भयो, होल्ड बज्यो। हामी अलिक होसियार रहनुपर्छ। हामीहरू 5 वर्ष हुन लागेको छ हाम्रो संगती गरेको पनि, अनि कतिपटक सञ्चालन गर्दाखेरि पनि समस्या हुन्छ। यो कुराहरू हामीले सिकौँ। आज हामी फोनको माध्यमबाट निरन्तर संगती गर्ने अनि प्रशंसा गर्ने, भजन गाउने, वचन सुन्ने, सुनाउने अवसरहरू पाएका छौँ। यसको श्रेय हामी प्रभु येशूलाई दिन चाहन्छौँ। उहाँको कृपाबाट हामीले जीवन पायौँ। हामीले जीवन मात्र होइन, तर उहाँको साथमा रहने एक असल र सुन्दर मौका पनि पाएका छौँ। यसरी हामीहरू सबैजना प्रभु येशू ख्रीष्टप्रति धन्यवादी र कृतज्ञ हुनुपर्छ। प्रिय हो, गएको हप्तामा मैले अर्थात् असार 5 गते मैले प्रस्थानको 3 अध्यायको 1 पदबाट 10 पदसम्म हेरेको थिएँ। अर्थात् मैले प्रस्थान 3 अध्यायको 1बाट 10 सम्म प्रभुको वचन बाँड्ने मौका पाएको थिएँ। र आज प्रस्थान 3 को 8 को अन्तिम पदमा विचार गर्नेछ। प्रस्थान 3 को 8 को अन्तिम पदमा परमेश्वरले मोशालाई भन्नुभयो कि इस्राएलीहरूलाई छुटकारा दिन म ओर्ली आएको छु। म ओर्ली आएको छु भन्ने शब्दलाई विचार गरौँ है। हामीले म ओर्ली आएको छु भन्ने शब्दलाई हामी विचार गरौँ। प्रस्थान 2 अध्यायको 23 पदमा इस्राएली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। फारोको कठोर दासत्वमा तिनीहरूले 400 वर्ष बिताएका थिए। यस्तो दुःखदायी अवस्थामा आफ्ना परमेश्वरलाई पुकारा गरे र परमेश्वरले तिनीहरूको क्रन्दन सुन्नुभयो र तिनीहरूको दुःख देख्नुभयो अनि आफै ओर्ली आएर तिनीहरूलाई छुटकारा दिने योजना बनाउनु भयो। सुन्नुहोस् है, यो दुःखदायी अवस्थामा इस्राएलीहरूले आफ्ना परमेश्वरलाई पुकारा गरे। परमेश्वरले तिनीहरूको क्रन्दन अर्थात् रुवाई र दुःख सुन्नुभयो र देख्नुभयो पनि, अनि आफै आएर छुटकारा दिने योजना बनाउनु भयो। परमेश्वरले मिश्रमा भएका सबै दुष्टहरूलाई नाश गरेर, सुन्नुहोस् है राम्रोसँग, परमेश्वरले मिश्रमा भएका सबै दुष्ट मानिसहरूलाई नाश गरेर तुरुन्तै तिनीहरूलाई अर्थात् इस्राएलीहरूलाई प्रतिज्ञाको देशमा लान सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। उहाँको प्रतिनिधिको रूपमा मोशालाई छान्नुभयो। अर्थात् परमेश्वरको निमित्त काम गर्नको लागि परमेश्वरले मोशालाई छान्नुभयो। हामी अहिले 21औं शताब्दीमा छौँ। आज पनि लाखौं मानिसहरू दासत्वमा जीवन बिताइरहेका छन्। उदाहरणको लागि हामीले उत्तर कोरियालाई हेर्न सक्छौँ। आज हामी 21औं शताब्दीमा जिएका छौँ र लाखौं मानिसहरू अहिले पनि त्यस्तै दासत्वको जीवन बिताइरहेका छन्। उदाहरणको लागि उत्तर कोरियालाई हामी हेर्न सक्छौँ। त्यहाँका बासिन्दाहरू अत्यन्त गरिबी अवस्थामा बाँचिरहेका छन्। तिनीहरू स्वतन्त्र तरिकाले हिँडडुल गर्न पाउँदैनन्। तिनीहरूलाई बाहिरको संसारसँग अलग राखिएका छन्। तिनीहरूलाई बाहिरको संसारदेखि अलग राखेका छन् त्यहाँको शासकहरूले। संसारमा के भइराखेको छ केही थाहा छैन, किनकि त्यहाँ टेलिभिजन हेर्ने, पत्र पत्रिका पढ्ने, फेसबुक चलाउने, इमेलको सुविधा, फोनको सुविधा छैन नि। त्यहाँका गरिबहरूलाई केही व्यक्तिको हातमा मात्रै सुविधा छ, तर अधिकांश मानिसहरू यो सुविधाबाट उनीहरू वञ्चित भएका छन्। तिनीहरूले बाइबल पढ्न, प्रार्थना गर्न पनि पाउँदैनन्। सुन्नुहोस् है, उत्तर कोरियामा भएका मानिसहरूले बाइबल पढ्न र प्रार्थना गर्न पनि पाउँदैनन्। यदि कसैले बाइबल पढे भने मृत्युदण्ड दिइन्छ। कसैले बाइबल पढेको थाहा पायो भने ती व्यक्तिलाई मृत्युदण्ड दिइन्छ। ईश्वर खोजी गर्न मनाइ छ, अर्थात् परमेश्वरलाई खोजी गर्न मनाइ छ। तिनीहरूको लागि ईश्वर त किम इल सुङ र उनका परिवार मात्रै ईश्वर हुन्। अहिले चाहिँ त्यहाँको शासक छन् किम जुन उन, जो किम इल सुङका नाति हुन्। तिनीहरूलाई बाहेक अरूलाई प्रार्थना गर्न सख्त मनाइ गरिएको छ। ती उत्तर कोरियाको लागि, ती उत्तर कोरियाका मानिसहरूको लागि छुटकारा कहाँबाट आउँछ? ती उत्तर कोरियाका मानिसहरूको लागि छुटकारा कहाँबाट आउँछ? त्यहाँका तानाशाहलाई सायद भित्रभित्रै डरमा जीवन बिताएका होलान्। आफ्ना वरिपरिका मानिससँग आफै डराएका होलान्। उनलाई थाहा छ कसरी डरले शासन चलाएको कुरा। सबभन्दा कमजोर उत्तर कोरियामा कोही छन् भने किम जोङ उन नै होला जस्तो लाग्छ मलाई, किनकि उनी आफैलाई ईश्वर बनाए पनि, उनी आफैलाई ईश्वर भने तापनि साँचो ईश्वरको डर उनभित्र होला। परमेश्वरले उत्तर कोरियाका विश्वासीहरूको क्रन्दन उहाँसम्म पुगेको छ। उत्तर कोरियाका मानिसहरूको रुवाई, पीडा, दुःख उहाँसम्म पुगेको छ। तिनीहरूको दुःख देख्नु भएको छ परमेश्वरले, र उहाँले तिनीहरूलाई छुटकारा दिन चाहनुहुन्छ। उहाँले ती दुखी मानिसहरूलाई त्यो दुःखबाट छुटकारा दिन चाहनुहुन्छ। तर उहाँले उत्तर कोरियाको मोसा खोज्दै हुनुहुन्छ। तर उहाँले उत्तर कोरियाको एउटा मोसा जसले परमेश्वरको निम्ति काम गर्ने व्यक्ति खोज्दै हुनुहुन्छ। धाँधोमा उभिने मानिस परमेश्वरले खोज्दै हुनुहुन्छ उत्तर कोरियामा। हामी जो उत्तर कोरियामा छैनौँ, तर हामी प्रार्थना गरौँ ती त्यहाँका मानिसहरूको लागि। ती गाउँका मानिसहरू कहिले पनि राजधानी सहरमा आउन पाउन्नन्। तिनीहरूले राम्रो खाना पनि पाउँदैनन्। प्रिय हो, त्यहाँका मानिसहरू आफू खुसी जिउन पनि पाउँदैनन्। परमेश्वरलाई खोजेर पाउन सकुन् भनेर हामीले प्रार्थना गरौँ उत्तर कोरिया देशको लागि। हुन त मिश्रमा पनि 400 वर्षको दासत्वमा बिताएका थिए इसरायलीहरू। मिश्रमा पनि 400 वर्षको दासत्वमा जिएका थिए इसरायलीहरू। किम इल सुङ परिवारको तानाशाही शासन 100 वर्ष पनि पुरा भएको छैन, अहिले 70 वर्षमा चल्दैछ। एक दिन अवश्य उत्तर कोरियाका मानिसहरूले त्यो दासत्वबाट छुटकारा पाउनेछन्। कहिले पाउनेछन् हामीलाई थाहा छैन। त्यो समय हामीलाई थाहा छैन। त्यो समय हामी प्रभुको हातमा सुम्पौँ। प्रभु उहाँहरूप्रति दुखी हुनुहुन्छ। त्यहाँका मानिसहरूको लागि उहाँको योजना छ। आज उत्तर कोरिया मात्रै होइन, अरू थुप्रै देशहरू छन् जो धार्मिक अतिवादीको शिकार भएका छन्। संसारमा धेरै मुसलमान देशहरू छन्, उनीहरू कट्टर हुन्छन्, कट्टर छन्। आफ्ना कुरा बाहेक अरू कसैको कुरा सुन्न चाहन्नन्। हाम्रै छिमेकी देशहरू चीन र भारतमा पनि यस्ता समस्याले ग्रस्त भएका छन् मानिसहरू। जसले प्रभुको सुसमाचार प्रचार गर्छन् तिनीहरूलाई अनेक लान्छना लगाएर जेलमा कोचेका छन्, शारीरिक दुःख दिएका छन्, सम्पत्ति तोडफोड गरेका छन्। नेपालमा पनि यस्तै हाल छ। पञ्चायत व्यवस्थामा जस्तै यो गणतन्त्रमा पनि सुसमाचार प्रचार गर्न बन्देज गरिएको छ नेपालमा। प्रार्थना गरौँ, हामीले धेरै प्रार्थना गर्नुपर्छ प्रिय हो, किनकि परमेश्वरले चाहनुहुन्छ सबैले मुक्ति पाओ।
धेरै धन्यवाद यो समयको लागि।